सबैजनामा सेवाहरू। तपाईँहरू के गर्नुहुन्छ, ठिकै हुनुहुन्छ होला सबैजना। अहिले फिलहाल भन्नु चाहिँ तपाईँको टाइम भइरहेको छ 4 बज्न आँटेको। यहाँनिर यहाँ हाम्रो भाइ, मेरो कजन भाइ यहाँनिर उसले चाहिँ यहाँ मौरीहरू हालेको रहेछ नि त। हेर्नु सक्नुहुन्छ यिनीहरूले कति काम कसरी गर्छ यो मौरीहरू चाहिँ। यिनीहरू दिनरात मिहिनेत गर्छ त्यति सामान ल्याउनुको लागि चाहिँ। अहिले चाहिँ पुरा प्रायः मान्छेहरूले चाहिँ मौरीहरूको फार्मिङै भनौँ त्यो गर्नुहुँदो रहेछ नि त। भाइ चाहिँ उहाँ हुनुहुन्छ, ऊ पर ऊ। भाइ यो तपाईँले लाउनु भएको यो?
एकदम, यो मैले बनाइदिएको नेचुरल।
अन्त तपाईँले ब्रिडिङहरू पनि यसको तपाईँले गर्नुहुन्छ अरे त?
किन होइन हो त अन्त।
कसले सिकाउनु भएको तपाईँले यसको त? अन्त कोर्स गर्नुपर्छ भनेको होइन?
यो इन्फर्मेसन कहाँबाट पाउनुभयो तपाईँले?
यो चाहिँ थाहा थियो नि त मलाई पनि अलिकति यो।
ए, त्यो गर्नुपर्छ नि ब्रिडिङहरू सबै।
तपाईँले यहीँ गरिदिन्छ?
म यहीँ घरमै, यहाँ डोलहरू हेर्नुहोस् न, अरूहरू पनि छ।
त्यही त, यहाँनिर उहाँले चाहिँ फुलबारी पनि चिटिक्क बनाएको रहेछ हो।
गार्डनिङ पनि हुन्छ नि हल्का।
गार्डनिङमा उहाँको अर्किड रहेछ,
थुप्रो छ यहाँ अब।
चाइनिज रोज रहेछ। यो अलिक अगाडिको त यो चाइनिज रोज हो। अन्त
साह्रै मजा फुलेको पनि देखाइदिनु नि।
मजाले फुलेको रहेछ नि त यो फुलहरू त ड्याममै। यो चाहिँ अन्त हन्टिङ गरिदिँदैन अरूले?
हन्टिङ मट्याङ आएर भेट्छैहाल्छ नि फेरि।
अम्बो, के साइलेन्ट उयो भेट्छ अरे नि त होइन?
यहाँ
साइलेन्ट बन्दुक?
यस्तो भेटिहाल्छ नि फेरि यसले।
ए, यहाँ चाहिँ उहाँ चाहिँ एक्लै बस्नुहुन्छ हो। उहाँ चाहिँ हेर्नु नि।
एकजना चाहिएको छ हौ।
खोजिदिनु।
जीवन साथी भन्छ नि।
साथी जीवन।
साथी जीवन चाहिँ यहाँ फुलहरू स्याहार्ने, यसो पानीहरू हाल्ने हो, घरसर हल्का सफा गरिदिने। अनि हो।
त्यही त।
यो खबर चाहिँ तपाईँले कहाँ पाउनु भयो?
त्यो यहाँनिर त मलाई थाहा थियो नि यहाँनिर मौरी छ भनेर मलाई पनि। यहाँ पनि रहेछ, यसमा पनि बसेको छ?
छैन नि, त्यो सोको लागि बनाएको।
अम्बो, सोको लागि मात्रै यो चाहिँ?
अब एक दुई दिनमा हुन्छ त्यसमा।
छैन रहेछ यहाँ चाहिँ। एउटा छ।
स्कुटीको बारेमा भन्दा मैले एक्लै बोकेर ल्याएको भनिदिँदा माथि रोडबाट।
अम्बो, यहाँ पछिको एउटा स्कुटी रहेछ, उहाँले एक्लै बोकेर ल्याएको अरे नि त। त्यो उहाँ रहेछ नि त स्कुटी चाहिँ, हरियो कलरको रहेछ। यहाँ चाहिँ के गर्छ हौ? मान्छे पोल्छ क्या हौ?
यो कार्डामम सुकाउने जग्गा हल्का।
ए, कार्डामम ब्ल्याक डायमन्ड सुकाउने जग्गा पो रहेछ यो त। म त मान्छे पोल्छ के भन्दै थिएँ नि।
अलिकति दिनुहोस् न त्यसको बारेमा तपाईँले।
कार्डामम पोल्ने भट्टी रहेछ हौ यो चाहिँ। भट्टी चाहिँ यसमा 10 किलोदेखि बेसी अलैँची सुक्दैन। बेसी छैन, बेसी सुक्दैन रहेछ। उहाँको फेरि यता ट्राउट फार्मिङहरू हो। यहाँ अगाडि चाहिँ यहाँ यसलाई अलिक रेनोभेट गर्नुपर्ने रहेछ यहाँको। प्लास्टरहरू लगाएर यहाँ तलतिर हो टक्कै यसलाई यो दुलोहरू सबै बुच्चाएर चाहिँ हाल्नुपर्ने रहेछ। ओह, यहाँ तपाईँको कालिज पनि रहेछ नि उहाँको त फेरि। कालिज, यो कालिज चाहिँ कसरी हो किलोको?
यो त उयो हो नि त दा।
अँ।
यो कडकनाथ हो नि त अर्जुन।
कडकनाथ कसरी किलो छ अहिले यो?
यसको यो त महँगो छ नि तपाईँको।
ए अँ, त्यही त।
यो त 2500 रुपियाँ किलो पो छ त।
2500। हराउँछ यसरी राख्दाखेरि।
यो मैले छोडिदिएको नि त, छाडा छोडिदिएको नि त।
ए अँ।
ओरिजिनल कडकनाथ हो नि, हेर्नु।
ओरिजिनल रहेछ नि त यी।
हेर्नुहोस्, देखाइदिनुहोस् न अन्त।
निकै छ नि यो, 3 किलो झन्डैले पुग्छ होला हौ यो।
यो ओरिजिनल कडकनाथ हो नि त।
ठुल्ठुलो रहेछ नि हौ उहाँकोमा त। बाख्राहरू चाहिँ सबै मासेछ नि त उहाँले। छैन रहेछ। यहाँ रहेछ हौ, यहाँ उसको मछली फार्मिङ चाहिँ, मछली। यहाँ कता माछाहरू पनि देख्दै थियो अघि, ठुल्ठुलै थियो। ऊ हल्लिँदैछ ऊ। त्यहाँ रहेछ, उहाँ पर रहेछ। यो पानी चाहिँ तपाईँको 24 घन्टा चाहिन्छ। यो चाहिँ सायद यो के स्किमबाट दिएको होला यो पञ्चायतहरूबाट, जिपीहरू, यो बोर्डहरू हेर्दाखेरि। यो स्किम, माछा पाल्ने स्किम अहिले पनि फिलहाल पनि आएको छ भनेको सुनेको थिएँ। यसो क्वेरी गर्नुहोस् आएको छ भने, जो जसलाई यो फिस फार्मिङमा मतलब मनपर्छ। पानी चाहिँ चाहिन्छ मेन, सफा हुनु पऱ्यो 24 घन्टा, मतलब रिसाइकल हुनु पऱ्यो त्यो पानी। रहेछ नि माछा त निकै। माछा चाहिँ फेरि मैला पानीमै हुन्छ अरे नि त, सफा पानीमा हुँदैन अरे नि त। यो पनि रहेछ फेरि। ए के भन्छ यो एक्वेटिक प्लान्ट्सहरू, के भन्छ यसको नाम तपाईँहरूलाई याद छ भने कमेन्ट गर्नुहोस्, मलाई चाहिँ याद भएन, मैले देख्नु चाहिँ देखेको। प्रायः माछा कुवातिर हुँदो रहेछ नि त। ए अलिअलि यतातिर ब्ल्याक डायमन्डहरू पनि रहेछ है, यता अगाडितिर, यहाँ माथितिर। ए यहाँ चाहिँ उता आन्टीले के लगाउन आँट्नु भएको छ, मलहरू बोकेर रेडी गर्नुभएको रहेछ यहाँ अगाडि चाहिँ। यहाँ लगाउनु हुँदो रहेछ नि त, आन्टी एक्लै काम गर्नु हुँदो रहेछ हो। हामी अहिले भर्खरसम्म कामै सकेर आएको।
उयो थियो नि त हाम्रो चाहिँ के भन्छ दाउरा कटिङ। त्यतातिरको चाहिँ तपाईँहरूको मौसम चाहिँ कस्तो छ हौ? हाम्रोतिर चाहिँ यस्तो छ अहिले फिलहाल पानी पर्दैछ। यो 2-3 दिन खै रेनफल पुरा हुने चान्सेस हुँदैछ। त्यस्तो बेसी पनि होइन, डेन्स मात्रामा, कम्ती मात्रामा, ठिकैको मात्रामा। हिजो पनि पऱ्यो अलिअलि, आज पनि अलिअलि पऱ्यो। अब त्यही हो, गरम चढ्नुको लागि आउँदैछ हो, विन्टरसँग चाहिँ अब अलबिदा। त्यही कारण चाहिँ अब क्लाइमेट चेन्जेस के भन्नु, अब चेन्ज भइबस्छ। अचानक अचानक घरि पानी पर्ला जस्तो, घरि गरम होला जस्तो, त्यस्तो हुँदैछ। हुन्छ गाइसहरू, लु राख्यौँ अहिलेको लागि। सबैजना ठिकै हुनुहुन्छ होला, होप तपाईँहरूको दिन राम्रो गयो होला। हुन्छ। ए यो चाहिँ तपाईँको बनाउनु पऱ्यो भने चाहिँ कति लाग्छ
के चाहिँ?
त्यो उयोलाई, मारुतिलाई?
मारुति सुजुकी? यो चाहिँ एक नम्बर राम्रै छ यो हो।
एक नम्बर। यसको चाहिँ के गएको खास भने चाहिँ?
यो चाहिँ सबै ठिकैठाक छ यसको। यो बनाउनु पर्ने खालि यसलाई चाहिँ पेट्रोल हाल्यो हो। अन्त उहाँको यो टायर अलिकति यो बसेको छ, टायर बनायो हो।
नम्बर पनि छैन रहेछ त, चोरेको हो क्या यो त? हेट।
नम्बर यसको फेरि यो त यहाँको स्कुटी होइन यो त,
यो तामिलनाडुको होइन यो?
टिएन नम्बर हो, यहाँ हल्का यो टायर यस्तो भएको छ, यसलाई हल्का पम्प हाल्नुपर्छ।
टिएन नम्बर।
अन्त
टायर चाहिँ बसेको त्यस्तो बेसी पनि बसेको होइन रहेछ।
यो किक चाहिँ यसको यस्तो भएको छ हो। यो चाहिँ मैले एक्लै ऊ माथि देखाइदिनु उकालो।
यहाँ माथि जग्गै छैन, रोड त ऊ माथि।
माथिबाट चाहिँ बोकेर ल्याएको एक्लै।
उहाँ बाबा हजुरले चाहिँ एक्लै लिएर आउनु भएछ नि त।
एक्लै लिएर चाहिँ यहाँ घर पछाडि थन्काइदिएको नि त।
ए, राम्रो त राम्रो रहेछ नि। इस, धुलो आएर केही नदेख्ने भएको रहेछ
एक नम्बर छ। यो चाहिँ अब सेल गर्नु छ भने खोज्दिनँ है त।
सेलमा यो त अन्त सजाएर राख्नुतिर मिल्दैन यसो युनिक हुन्छ नि, यसो बसेर यस्तो सेल्फी गर्ने, यसो बसेर होइन सेल्फी गर्ने।
मैले यहाँ त्यही त सजाएर घर पछाडि यहाँ ल्याइदिएको यो एक चाहिँ एक दुई दिन यसरी राखेर चाहिँ अब लुकाएर चाहिँ बादमा
अब यो त फेरि यत्तिकै राख्यो भने त कुहिएर सक्छ त।
होइन, यो निक्लिन्छ नि एक दुई दिनमा।
निस्किन्छ। रेजेट हो रे नि त।
जेटार।
जेटार।
जेटार हो नि त यो
यो चाहिँ के रोप्नु भएको अन्त यो चाहिँ?
यहाँ पुरा मेरो फार्मिङ हुन्छ यो।
तपाईँको अन्त यो फुलले त सनलाइट भेटेको छैन त अन्त?
यो फुल अब होइन नि यो सर।
के हो?
यो चाहिँ तपाईँको रुखको यो बिरुवा हो। अन्त यसमा चाहिँ यहाँ पाइनको खेती हुँदैछ यहाँ। पाइन भन्छ नि, पाइन। वाइट। त्यो चाहिँ पुरा यहाँ मैले ड्यामै हालेको छु हो।
ड्यामै हालेको रहेछ नि त।
अब यो चाहिँ अब आउँछ बादमा।
आउँदै रहेछ यी सानो सानो बिरुवाहरू। भोलि पर्सि एकैचोटि सार्ने होला अलिक ठुलो भएर।
त्यतिखेर चाहिँ यो
यो अगाडिको टायर त राम्रै रहेछ त।
अगाडि एकदम राम्रो छ। यो भन्दिनँ कसैले लग्यो भने चाहिँ।
कसैलाई अलिकति 10-12 हजारको खर्च रहेछ, लानु इच्छा छ भने लाँदा पनि हुन्छ, नत्र भने यो युनिक तरिकामा यसलाई सजाएर राख्दा हुन्छ। यो ओल्ड मोडलको स्कुटी रहेछ यो हो।
यो फेरि अन्त
अन्त राख्दा हो, यसो सेल्फी स्ट्यान्ड टाइपको बनाउँदा पनि हुने रहेछ।
कुदाउँदा पनि भइहाल्छ त्यो अलिकति बनाएर।
Miss you mom and dad भनेर पनि लेखेको रहेछ। छेउमा चाहिँ यहाँ क्याप्टेन अमेरिकाको लोगो पनि रहेछ है। हुन्छ, राख्यौँ, हाम्रो गाई कराउनु थाल्यो यहाँ पल्लोपट्टि मान्छे बोलेर। हुन्छ, बाई।